Hello, hi, this is me, Dwija Kumar Shrestha. I'm talking from Hidden Garden Lounge and Bar. As you can see, the board backside of me, होइन। म चाहिँ one of the owner Hidden Garden Lounge and Bar. हामी लाइक चाहिँ नि पाँचजना छौँ पार्टनर हिडन गार्डनमा। So I'm one of the owner and yeah, I want to tell something about this restaurant है। यो रेस्टुरेन्ट चाहिँ लाइक हुन्छ नि हाम्रो ठुलो भर्याङ एकधारा चोकमा रुफटप रेस्टुरेन्ट हो है। हाम्रो चाहिँ दुईवटा फ्लोरमा रेस्टुरेन्ट छ, लाइक चाहिँ नि फोर्थ फ्लोर र टप फ्लोरमा। This is a indoor space. यो स्पेसमा चाहिँ हामीले लाइक चाहिँ नि एउटा like sofa plus table sitting होइन, अनि गार्डन थिममा हामीले खेलेको छौँ। एन्ड यो ठाउँमा चाहिँ मैले लाइक चाहिँ नि सिटिङ एरिया बनाइदिएको छौँ क्या, एउटा लाइक चाहिँ नि फोटोग्राफीको लागि पनि, अनि सिटिङ गरेर लाइक चाहिँ नि बर्थडे सर्थडे मनाउनको लागि यो एरियामा हामीले सिटिङ एरिया खेलेका छौँ है। अनि this is a bar area, coffee bar area and as you can see यो चाहिँ रिसेप्सन एरिया भयो होइन। यस्तै छ लाइक चाहिँ नि यो। अनि हामी लाइक चाहिँ नि फोर्थ फ्लोरमा चाहिँ विथ यो लिफ्टबाट पनि आउन सक्छौँ र स्टेयर केसबाट पनि आउन सक्छौँ है। You can use lift होइन। सो या भिजिट गर्नु होला हिडन गार्डन लाउन्ज एन्ड बारमा। We provide you the best food service होइन, लाइक चाहिँ नि I can guarantee you that. यो चाहिँ फोर्थ फ्लोर भयो। योभन्दा माथिको भ्यू पनि म देखाउनेवाला छु। यहाँबाट देख्ने भ्यू चाहिँ एकचोटि। पर्सनली चाहिँ मेरो favourite place to sit in Hidden Garden Lounge and Bar is this sofa, because like हुन्छ नि ब्याकग्राउन्डमा यति मजाको लाइक रुखहरू छ है, एन्ड साइडमा लाइक हुन्छ नि रिसेप्सन पनि छ। So I can call my waiter, staff, like हुन्छ नि मजाले यो ठाउँमा बसेर होइन मजाले कोअर्डिनेट गर्न सक्छु क्या। So I like this place from this floor है। फोर्थ फ्लोरमा चाहिँ, टप फ्लोरमा चाहिँ मेरो अर्को एउटा लाइक हुन्छ नि फेभरेट प्लेस छ, अल्सो you है। लाइक चाहिँ नि फेभरेट प्लेस भनेर यहीँ मात्रै बस्ने होइन कि, लाइक चाहिँ नि यहाँ बस्दाखेरि चाहिँ मजा आउँछ क्या। किन भन्दाखेरि यहाँ हुन्छ नि यत्रो ठुलो रुख नै रोप हामीले लाइक हुन्छ नि ठाउँ बनाएको छौँ। यो रुख चाहिँ अब ठुलो ल्याउन एकदमै गाह्रो हुने भएको भएर चाहिँ अहिले सानो राखेको छौँ होइन। यो चाहिँ मोस्ट प्रोबेबली 1 इयरमा चाहिँ ठुलो हुन्छ भन्ने खालको गार्डनरले भन्नुभएको छ होइन। सो एउटाले नपुग्ने भएको भएर चाहिँ हामीले तिनवटा रोपेका छौँ होइन। सो एकैचोटि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि यहाँ एकैचोटि ठुलो रुख राख्यो भने चाहिँ राम्रो देखिन्छ भनेर सोचेको थिएँ। एकैचोटि लाइक चाहिँ 6 फिट 7 फिटको रुख लिएर आउनु भनेको लाइक चाहिँ त्यो हुँदाखेरि चाहिँ अलिकति ल्याउनलाई गाह्रो हुने गार्डनरहरूले भन्नुभयो। So I didn't bring that है। अनि हामीसँग चाहिँ यहाँ लाइक चाहिँ टिभी पनि छ, माथि प्रोजेक्टर छ, यहाँ चाहिँ टिभी छ यो फ्लोरको लागि चाहिँ। एन्ड सेकेन्ड रुख चाहिँ यहाँ राखिदिएको छु मैले, यो चाहिँ लाइक चाहिँ अलिकति भाइब आओस् भनेर। सो यो एउटा चाहिँ वाटर बबलको पार्टिसन राखेको छु होइन। यो डे टाइममा भन्दा पनि हामीले नाइट टाइममा चाहिँ चलाउने गरेको छु क्या मैले म्याक्सिमम्। अल्सो यो यता एकछिन यस्तो खालको सिनारी छ है। यो चाहिँ वाटर बबल हो है, यसले पनि एउटा छुट्टै अर्कै भाइब दिन्छ क्या। Also you from this angle, okay look है। एउटा यो वाटर बबल पार्टिसनले पनि एउटा अलिकति छुट्टै भाइब चाहिँ क्रिएट गर्छ। एन्ड यो चाहिँ अब लाइक चाहिँ नि मजाले बसेर खाने ठाउँ भइहाल्यो होइन। यहाँ चाहिँ हामीले लाइक चाहिँ सेलिब्रेसनको लागि केक सेक काट्नेदेखि लिएर फोटो सुट गर्ने ठाउँ बनाएको मैले खास चाहिँ है। अब जसरी युज गर्दा पनि भइहाल्यो यो चाहिँ। अब यो एङ्गलबाट वाटर बबल हेर्नुभयो भने यस्तो छ है। सो अब यो यसपछि लाइक चाहिँ यहाँ कफी बार भइहाल्यो। You can see Hidden Garden Lounge and Bar है। मजाको कफीहरू बन्छ यहाँ हाम्रोमा, दुईवटा नोजल भएको कफी छ एन्ड रोस्टेड कफी बिन्सहरू युज गर्छौँ हामीले। नाइस, एकदमै टेस्टी छ। लाइक चाहिँ मलाई यो खाइसकेपछि चाहिँ हिमालयन जाभाको पनि कफी मन पर्नु छोडेको छ क्या। लाइक चाहिँ आफ्नो आफैले प्रेस गरेको त होइन होइन, बट फ्रेङ्कली स्पिकिङ होइन हाम्रो कफी चाहिँ राम्रै छ। लाइक चाहिँ बारिस्टा पनि एकदमै एक्सपिरियन्स भएको कारणले गर्दा उसले त्यो ड्रिपिङ गर्दा पनि राम्रोसित गर्छ क्या। So yeah, I like it है। I'll go to top floor, okay. अब यसपछि चाहिँ अनि अल्सो यो there also है, अझै राम्रोसित हेर्नु होला नि त एकचोटि यो एङ्गलबाट है। हेर्नु त हाम्रो यो स्पेसमा चाहिँ मजाले लाइक हुन्छ नि 70 to 75 people यो फ्लोरमा मजाले अट्नुहुन्छ तपाईँहरू होइन। प्राइभेट सेलिब्रेसन पार्टी लाइक हुन्छ नि बर्थडे पार्टीहरू हामीले धेरै नै उ गरिसक्यौँ, अर्गनाइज गरिसक्यौँ है। तपाईँहरूको लाइक हुन्छ नि त्यस्तो छ भने पनि you can contact us, contact me, contact us है। मैले यसको भिडियोको लास्टमा कन्ट्याक्ट नम्बरहरू पनि राखिदिन्छु। हामीसँग लाइक हुन्छ नि तपाईँहरूले एक दुईजनाले चाहिँ अहिलेसम्म यहाँ क्याबिनहरू छ भनेर सोध्नुहुन्छ होइन। क्याबिनहरू चाहिँ अहिले लाइक हुन्छ नि हामीसँग छैन, किन भन्दाखेरि अब त्यो क्याबिन भनेको चाहिँ पुरानो स्टाइलको भइसक्यो कि लाइक हुन्छ नि अहिले चाहिँ ओपन रेस्टुरेन्ट नै धेरै चलिरहेको छ होइन। प्राइभेट स्पेस गर्नुहुन्छ भने लाइक हुन्छ नि 15-20 जना हुनुहुन्छ भने माथि प्राइभेटली पनि बस्न मिल्छ, त्यसमा प्रब्लम छैन क्या। सो क्याबिनमै लाइक हुन्छ नि प्राइभेट स्पेसमै मलाई चाहिन्छ भन्दाखेरि चाहिँ अलिकति हामीसँग अहिले छैन, but I'm planning on that. किन भन्दाखेरि हामीसँग माथि यो रुफटपभन्दा पनि माथि एउटा स्पेस अझै खाली छ होइन। त्यो स्पेसमा चाहिँ I'm planning for that, किन भन्दाखेरि त्यसलाई क्लोज गरेर लगभग 25-30 जनाको एउटा छुट्टै बक्स क्याबिनै बनाउने प्लान छ मेरो होइन। Let's see what will happen, तर अहिलेको लागि चाहिँ त्यो चाहिँ अहिले हामीसँग छैन है। So as you can see yeah. And अब लाइक चाहिँ नि यतापट्टि टोइलेट स्पेस एरिया भइहाल्यो होइन। यो एज you can C है, हामीसँग गर्ल्स बोइज दुईवटा टोइलेट छ छुट्टा छुट्टै होइन। एन्ड यो एउटा लिफ्ट भइहाल्यो होइन, ग्राउन्ड फ्लोरबाट फोर्थ टु फिफ्थ फ्लोरसम्म आउँदा भइहाल्यो होइन तपाईँहरू। सो अब यहाँबाट फोर्थमा झरेर माथि जान्छु भन्दा पनि पायो, डाइरेक्टली तपाईँहरू माथि नै फिफ्थ फ्लोरमै जान्छु भन्दा पनि पायो क्या है। म चाहिँ एकचोटि लिफ्ट तपाईँलाई खोलेर देखाइदिन्छु भनेर एकचोटि बोलाएको छु। You can see yeah, fifth फ्लोरमा गएर लिफ्टबाटै जाउँ न त होइन। ओके, यो चाहिँ फिफ्थ फ्लोर भयो होइन। फिफ्थ फ्लोरमा चाहिँ हाम्रो ओपन स्पेस, मजाले ओपन स्पेस छ। यहाँ पनि तपाईँको लगभग 60-65 जना हामी मजाले अट्छौँ है। यहाँ चाहिँ sofa sitting area, bed area र लाइक चाहिँ उतापट्टि चाहिँ मैले चेयर सिटिङ स्पेस बनाइदिएको छु। अनि हाम्रो यहाँ छुट्टै अर्को एउटा पर्सनली सेपरेट बार पनि छ है। यो चाहिँ पर्टिकुलरली बार नै बार एरियै भयो होइन, हुक्का बार, तपाईँको रक्सीहरूको बार भइहाल्यो। एन्ड मैले अघि भनेको थिएँ नि, मेरो एकदमै यो एरियाको सबैभन्दा फेभरेट ठाउँ सिटिङ एरिया भनेको थिएँ नि मैले, यो चाहिँ हो क्या। Here I like जाने यो एरियामा चाहिँ एकदमै मलाई बस्न मन लाग्छ क्या, because यो एरिया भनेको चिल एरिया छ क्या। हावा आउने होइन, घाम जाडोमा घाम लाग्ने, गर्मीमा हावा आउने ठाउँ यो सिटिङ एरिया छ होइन। मलाई चाहिँ पर्सनली कफी खाँदै चिसो खाँदै बस्नलाई चाहिँ एकदमै पर्फेक्ट ठाउँ लाग्छ क्या यो मेरो फेभरेट हो यो चाहिँ होइन। अब तपाईँहरूलाई म एउटा पछाडिबाट देखाइदिन्छु। बेड मैले दुइटा राखेको छु यता होइन, यहाँ, अनि सोफा यो सेपरेट उ भयो होइन, यसरी राखेको छु। अब माथिको टप भ्यू हेर्नु है त, यो स्पेसबाट सर्ट लगाएर यता यो ब्याकग्राउन्डमा तपाईँले स्वयम्भूनाथ देख्नुहुन्छ, स्वयम्भूनाथ टेम्पल है। अनि जस टप भ्यू चाहिँ रुफटप भ्यू एकदमै बवाल छ यहाँको। म आफैले पनि ग्राउन्ड लेभलमा यो बिल्डिङ बन्दै गर्दाखेरि एक्सपेक्टेसन गरेको थिइनँ क्या यतिको भ्यू देखिन्छ भनेर होइन, बट यो ठाउँको भ्यू मोस्ट लाइक नि दामी नै छ है। अब यो चाहिँ लाइक नि माथि यो रुफटपबाट हामी तल स्टेयर केसबाट पनि जान सक्छौँ है। स्टेयर केसबाट जाँदाखेरि चाहिँ लाइक नि म तपाईँलाई फुल रेस्टुरेन्ट देखाइदिइहाल्छु। यो चाहिँ स्टेयर केस भयो। अघि हामी लिफ्टबाट त्यो फोर्थ फ्लोरबाट फिफ्थ फ्लोरमा गएको थियौँ, अब चाहिँ फिफ्थ फ्लोरबाट फोर्थ फ्लोरमा आउँदैछु क्या होइन। अब तपाईँले डाइरेक्ट ग्राउन्डबाट पनि माथि आउन पाउनुहुन्छ, त्यही खालको सिनारियो छ है। ल यही हो एज अ होल हाम्रो रेस्टुरेन्टको ओभरभ्यू चाहिँ होइन। अब लाइक चाहिँ म चाहिँ इन्डिभिजुअली स्टाफहरूसँग पनि एउटा सर्ट इन्टरभ्यू लिन्छु होइन। उनीहरूले चाहिँ कस्तो लाइक चाहिँ फिल गरिरहेछ। मैले लाइक चाहिँ रेस्टुरेन्ट ओपन गरेको 8 महिना भयो, उनीहरूलाई पनि लाइक चाहिँ कम्फर्टेबली फिल काम गरिरहेको छैन होइन, उनीहरूलाई पनि राम्रोसित फिल भएको छैन, कस्तो काम गरिरहेछ। म सबै स्टाफहरूसँग एकचोटि पर्सनल्ली इन्टरभ्यू लिन ट्राई गर्छु है आज। Let's see, मैले लाइक चाहिँ कसैलाई पनि भनेको छैन कसरी लाइक चाहिँ इन्टरभ्यू लिनेवाला छु भनेर। This is a surprise interview for them है। Let's see what will happen है त। ओके now म चाहिँ लाइक चाहिँ मेरो स्टाफहरूको इन्टरभ्यू आज स्टार्ट गर्दैछु है। फर्स्ट अफ अल म एउटा लाइक चाहिँ हाम्रो रेस्टुरेन्टको सबैभन्दा पहिला सुरुदेखि नै लाइक चाहिँ मसँग जोडिएर काम गर्दै आइरहेको नामसँग कुरा गर्छु है। Let's see. Okay, तिम्रो नाम भन्दै त?
नमस्ते, मेरो नाम सम्झना पुन मगर।
सम्झना पुन मगर।
पुन पुन मगर।
हिडन गार्डन तिमीले कहिलेबाट जोइन गरेको भन त?
वैशाख 6 गतेदेखि।
वैशाख 6 गते। हाम्रो लाइक चाहिँ स्टार्टिङबाटै लाइक चाहिँ जोइन गरेको है।
हजुर।
तिमीले लाइक चाहिँ हिडन गार्डनमा के काम गर्दै आइरहेको छौ अहिलेसम्म?
Waiter, barista सबै।
Waiter, barista, like चाहिँ हाम्रो मेन बारिस्टा तिमी नै हो नि है होइन?
हजुर।
तिमीलाई लाइक चाहिँ हिडन गार्डनमा काम गरेर कस्तो फिल भइरहेछ अहिलेसम्म? हामीले तिमीलाई लाइक चाहिँ ट्रिट गरेको होइन, अलिकति लाइक चाहिँ त्यस्तो के के लागिरहेछ तिमीलाई?
अब त्यस्तो नराम्रो त केही लागेन, सबै अब बिहेभियर सबैको राम्रो छ।
सबैको राम्रो छ। हाम्रो म्यानेजरको, सेफ सरको सबैसँग तिमीले लाइक चाहिँ वेटर अलि अरू कलिग्सहरूसँग पनि राम्रोसित मिलेर काम गरिरहेको छौ नि होइन?
सबैको सबैसँग मिलेरै हो।
तिम्रो लाइक चाहिँ अहिले एकछिनमा क्यापुचिनोको आर्ट पनि हेरौँ न त है। अहिले लाइक चाहिँ के हुन्छ हेर्दाखेरि होइन, त्यो हेरौँ है, तिम्रो काम पनि हेरौँ होइन।
हुन्छ।
अरू लाइक चाहिँ हिडन गार्डनलाई अरू केही भन्न चाहन्छौ?
के भन्ने अब
हजुर
मलाई
भन न।
अब हिडन गार्डन अब धेरै नै राम्रो छ भनौँ न। अब पहिला मैले अर्को ठाउँमा नि काम गरेँ, अब त्योभन्दा धेरै नै बेटर छ यहाँ। नयाँ कुरा अब सिक्न पाएको मैले धेरै। अब उता वेटर मात्रै गरिरहेको थिएँ भने यहाँ आएर अब वेटर, बारिस्टा अब सबै नै सिक्न पाएँ।
अब सिक्दैछौ होइन।
प्लस क्यासियर पनि सिक्दैछु। हजुर
लाइक चाहिँ हाम्रोमा अहिले लाइक म्यानेजर सर चाहिँ अब लाइक चाहिँ छोड्दै हुनुहुन्छ, हाम्रो पार्टनर उहाँले चाहिँ अर्को ठाउँमा जानुभएको छ होइन, उहाँले छोड्दै हुनुहुन्छ।
हजुर।
उहाँले छोड्दाखेरि चाहिँ उसलाई लाइक चाहिँ क्यासियर विथ क्यासियर प्लस बारिस्टामा चाहिँ उसलाई राख्ने मेरो प्लान थियो होइन। सो सक्सेसफुली उसले त्यसलाई अगाडि पनि बढाइरहेको छ। So thank you so much for that है।
Thank you sir, welcome.
Okay, ल म सो लाइक चाहिँ मैले अघि लाइक चाहिँ सम्झनाले हाम्रो एक्सपिरियन्स बारिस्टाले चाहिँ लाइक चाहिँ कफी बनाएर देखाउँछ भनेको थिएँ होइन। I'm gonna show that है। ओके है।
ए भगवान्, यो मम्मी सक्दैन कि क्या।
ओके सम्झना, मलाई एउटा क्यापुचिनो बनाएर देखाउ त है।
हस् सर।
सो अब यो फर्स्टमा हामी के गर्छौँ,
कफी अब ग्राइन्ड गरेर झार्नु पर्यो।
मजाले मिलाएर मिलाएर गर्नुपर्छ होइन। यो कतिको प्रेस गर्नुपर्छ यसलाई?
चाहिँ धेरै प्रेस भयो भने चाहिँ कफी त्यति झर्दैन है, हल्का लुज भयो भने चाहिँ झर्न त धेरै नै झर्छ। ठ्याक्कै मिडियम ठ्याक्कै हल्का, त्यति धेरै पनि गर्नु परेन।
मिडियम। ओके, अब यो लाइक चाहिँ ग्रिन गरिसकेपछि हामी के गर्छौँ
अब एस्प्रेसो झार्नु पऱ्यो कफीको लागि।
है?
हजुर, यो भयो। अब दुध चाहिँ यहाँ रेडी छ,
ओके,
स्टिम गर्नु पर्यो।
एस्प्रेसो झर्नुन्जेलसम्म तिमीले चाहिँ मिल्कलाई स्टिम गर्ने हो।
हजुर,
यो चाहिँ हामीले कति बेर स्टिम गर्छौँ?
यो अलि तातो नै हुनुपर्छ, गेस्टले कम्प्लेन नगरोस् त्यतिसम्म तातो हुनुपर्छ, खाँदासम्म नचिसो होस्, त्यही भएर
ओके, टेबलमा जान्जेलसम्म कफी चिसो हुनु भएन होइन।
तातो नै होस्। हजुर, चिसो हुनु भएन।
हाम्रो एस्प्रेसो झरेर रेडी भइसकेको छ होइन।
रेडी भइसक्यो,
है, उसले अब मिल्क हटाउँदैछ। आज तिमीले कुन आर्ट बनाएर देखाउनेवाला छ हामीलाई?
भइसक्यो। टुलिप बनाउन।
लिपवाला?
हजुर,
ओके, यसो है त।
भयो। हल्का आज डरले अलि राम्रो भएन तर ठिकै छ, हल्का।
डरले ठिकै छ। ओके, डराउनु भएन नि त होइन, एक्सपिरियन्स हो एकदम ठिक छ।
हजुर, अरू बेला चाहिँ राम्रो हुन्छ तर अहिले डर लागेर।
यतिको पनि not bad है।
हस्।
हाम्रो लाइक चाहिँ बारिस्टाले बनाउनु भएको छ यो क्यामेरामा फर्स्ट टाइम, तिम्रो क्यामेरा फेस फर्स्ट टाइम हो नि त, त्यो फर्स्ट टाइम भएको भएर डर लागिरहेको छ, हात कामिरहेको छ होइन।
हजुर, फर्स्ट टाइम मलाई लास्ट डर लागिरह।
हात काम्दा पनि उसले यतिको बनाएको छ भनेपछि अब तपाईँहरू आफै गेस गर्नु होइन, उसले कतिको राम्रो बनाउँछ भनेर। Yeah, she is one of the experience barista in Hidden Garden Lounge and Bar है। उसले चाहिँ लाइक चाहिँ राम्रै कफी बनाउँछ। लाइक चाहिँ मलाई पर्सनली मलाई चाहिँ एकदमै बेस्ट लाग्छ क्या, किन भन्दाखेरि लाइक चाहिँ अस्ति मैले यहीँ एस्प्रेसो नै खान्छु, मैले खाँदाखेरि म्याक्सिमम् अमेरिकानो खान्छु होइन, तर लाइक चाहिँ अमेरिकानो खाँदा पनि मलाई हिमालयन जाभाको अमेरिकानो मन परेन क्या। लाइक चाहिँ पहिला मलाई हिमालयन जाभा बाहेक अरू काहीँ पनि मन पर्दैन थियो है। अब आफू लाइक चाहिँ आफ्नो हिडन गार्डनको ऊ प्रेज गरेको त होइन होइन, बट स्टिल लाइक चाहिँ हिडन गार्डनको खाइसकेपछि चाहिँ स्पेसली अझै सम्झनाको हातको एस्प्रेसो झरेको खाइसकेपछि चाहिँ लाइक चाहिँ मलाई हिमालयन जाभाको पनि खासै मन परिरहेको छैन क्या। So yeah, you come here to taste coffee cappuccino and from the best hand चाहिँ लाइक चाहिँ किचनको टिमसँग पनि हल्का कोअर्डिनेट गर्न जाँदैछु है। किचनको टिममा चाहिँ हामी लाइक चाहिँ छजना छ, आज एकजना लिभमा हुनुहुन्छ। हाम्रो किचन एरिया चाहिँ यही भइहाल्यो होइन, हामी स्टाफहरू छौँ अहिले। लाइक चाहिँ फर्स्टमा चाहिँ म हाम्रो हेड सेफ सरसँग कुरा गर्न जाँदैछु है। हाम्रो हेड सेफ सर हुनुहुन्छ यहाँ। हजुर, तपाईँको नाम?
मेरो रोशन श्रेष्ठ।
रोशन श्रेष्ठ है।
हजुर।
तपाईँले लाइक झन् हाम्रो हिडन गार्डनमा कहिलेबाट जोइन गर्नुभयो?
म ओपनिङ त एक वर्ष भयो।
एक वर्ष भयो है। सुरुदेखि नै तपाईँ हामीसँग हुनुहुन्छ है।
हजुर।
तपाईँलाई लाइक झन् हिडन गार्डनमा काम गर्दाखेरि लाइक झन् हिडन गार्डनमा इन्भल्भ हुँदाखेरि कस्तो फिल भइरहेछ?
एकदम खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ।
हजुर, तपाईँले लाइक झन् एज अ होल फुडमा लाइक झन् एज अ होल टिमलाई कसरी कोअर्डिनेट गरिराख्नु भएको छ, लाइक झन् फ्युचरमा कसरी कोअर्डिनेट गर्ने सोचिराख्नु भएको छ, के छ?
अब सबैजना मिलेर कोअर्डिनेट गरेर काम गरेर जाने हो होइन।
हजुर,
अब कुन ठाउँमा कसरी कुन वेबाट जाँदा हुन्छ त्यो हिसाबले सबैसँग सल्लाह गरेर।
तपाईँको एक्सपिरियन्स चाहिँ कति छ यो फिल्डमा अहिले? लाइक झन्
यो फिल्डमा मैले समथिङ 18 वर्ष भयो काम गरेको।
18 वर्ष भइसक्यो है।
हजुर।
18 वर्षपछि लाइक झन् हामी हिडन गार्डनमा छौँ है।
हजुर।
लाइक झन् हामीले हिडन गार्डन खोलेर चाहिँ भर्खर 8 महिना भयो। लाइक झन् 18 वर्षको एक्सपिरियन्स सेफ हुनुहुन्छ हामीसँग है। सो तपाईँको लाइक झन् टिमलाई अरू के भन्न चाहनुहुन्छ यहाँ हाम्रो लाइक झन् किचनको टिमलाई?
सबैजना मिलेर काम गरौँ, आफूले थाहा नभएको कुरो अरूलाई सिकाउँ, सबैजना मिलेर अगाडि बढौँ।
अनि तपाईँको लाइक झन् स्पेसल्ली होइन, तपाईँले लाइक झन् एकदमै म चाहिँ यो मेरो फुड हो होइन, योभन्दा लाइक चाहिँ मैले भन्दा बनाउनै सक्दैन जस्तो एउटा केही फुड छ तपाईँको?
अब त्यसमा खासमा मेरो स्पेसल डिस भनेको चाहिँ इन्डियन डिस हो होइन, अब त्यसबाटै गर्ने कुरो।
इन्डियन डिसमा सबै हाल्नुहुन्छ तपाईँले है होइन?
हजुर हजुर
लाइक झन् त्यो बाहेक त अरू हाल्नै सकिहाल्नुहुन्छ होइन, स्पेसली इन्डियन फुड चाहिँ तपाईँको एकदमै बेस्ट हाल्नुहुन्छ है।
हजुर।
ओके, thank you है। लाइक झन् म चाहिँ अब लाइक झन् हाम्रो किसन सरसँग कुरा गर्न खोज्दैछु है।
नमस्ते सर।
नमस्ते, तिम्रो फुल नेम भनिदेऊ त।
मेरो नाम किसन कुमार श्रेष्ठ।
अनि तिमी हामीसँग कहिलेबाट इन्भल्भ छौ?
म यहाँ सुरुदेखि नै छु सर। हजुर सर।
सुरुदेखि नै छौ है। लाइक झन् अब हिडन गार्डनमा काम गरिराख्दाखेरि तिमीलाई कस्तो फिल भइरहेछ?
मलाई एकदमै राम्रो लागिरहेछ सर।
योभन्दा पहिला तिमीले कहाँ काम गरेको थियौ?
योभन्दा अगाडि मैले बसन्तपुरमा गरेको हो।
बसन्तपुरमा।
हजुर सर।
त्यहाँ र यहाँ तिमीले के डिफ्रेन्स पाएको छौ भन त?
त्यहाँ र यहाँ डिफ्रेन्ट चाहिँ भन्नुपर्दाखेरि उहाँ चाहिँ म पहिला सुरुमा गर्दाखेरिदेखि अब उहाँ र यहाँ चाहिँ अलि अपडेट जस्तै भइरहेछ होइन।
अपडेट भएको छौ है।
उहाँभन्दा
तिमीले लाइक हुन्छ नि यहाँ सेफ सरको अन्डरमा काम गर्दाखेरि के नयाँ फिल गरेको छौ?
मैले गरेको छु उहाँ सरहरूसँग मैले इन्डियन डिसहरू नयाँ नयाँ सिक्न।
इन्डियन डिसहरू। तिम्रो स्पेसियालिटी चाहिँ इटालियन थियो राइट होइन?
हजुर सर, इटालियन।
मैले तिमीलाई त्यही भएर नै हाम्रो हिडन गार्डनमा इन्भल्भ गरेको थिएँ। लाइक नि अब इटालियन फुडमा पनि तिमीले स्पेसली चाहिँ कुन फुड चाहिँ एकदमै बेस्ट निकाल्छौ?
मेरो चाहिँ पिज्जा, पास्ता, स्प्यागेटी नै हो अहिले।
स्पागेटी राइट होइन? उसले लाइक नि त्यो यति तिनवटा कुरा चाहिँ उसको लाइक चाहिँ प्रेजेन्टेसन वाइज टेस्ट वाइजमा चाहिँ हाम्रो किसन सरलाई चाहिँ लाइक कसैले पनि भेट्नुहुन्न जस्तो लाग्छ होइन। त्यो फुड टेस्ट गर्नको लागि पनि you have to come to like हुन्छ नि Hidden Garden Lounge and Bar है। अब लाइक चाहिँ नि तिम्रो लाइक एक्सपिरियन्स चाहिँ यो फिल्डमा लाइक चाहिँ एज अ कुक नेपालमा विदेशमा कति वर्ष भयो तिमीले काम गरेको?
मेरो चाहिँ यो फिल्डमा 9 वर्ष भयो, 9 वर्ष भयो।
9 वर्ष भइसक्यो है होइन?
हजुर।
लुक, 18 वर्षको हाम्रो सेफ सर हुनुहुन्छ, 18 वर्षदेखि एक्सपिरियन्स लाइक चाहिँ त्यसपछि 9 वर्षदेखिको एक्सपिरियन्स हाम्रो किसन सर हुनुहुन्छ होइन। लाइक चाहिँ अब लाइक चाहिँ हिडन गार्डनमा आउने कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आउनु होला तपाईँहरू, हिडन गार्डन भिजिट गर्नु होला। यहाँ चाहिँ अब मैले बनाउने भनेको इटालियन होइन, पिज्जा, पास्ता, स्पागेटी, अरेबियाताहरू, मेक्सिकन आइटमहरू छ। आउनु होला, यसो टेस्ट गरिदिनु होला कस्तो लाग्छ।
त्यो बाहेक पनि म नर्मली उसले हाल्न सकिहाल्छ। स्पेसियालिटीको कुरा गर्दाखेरि चाहिँ लाइक चाहिँ हाम्रो इटालियन फुडमा चाहिँ किसन सरले हाल्नुहुन्छ। अब लाइक चाहिँ यो बाहेक अरू केही भन्न चाहनुहुन्छ?
आउनु होला हाम्रो हिडन गार्डनमा भिजिट गरिदिनु होला।
Okay, thank you so much है। Okay, now I like to like चाहिँ म चाहिँ अब लाइक हाम्रो सेकेन्ड कुक लाइक उसले चाहिँ हामीलाई सुरुदेखि नै ऊ पनि हामीमा सुरुदेखि नै इन्भल्भ छ होइन, उसँग कुरा गर्न जाँदैछ है त। ओके,
हजुर सर नमस्ते।
नमस्ते, तिम्रो नाम चाहिँ?
मेरो सुमन विक सर।
सुमन विक।
हजुर।
तिमी हिडन गार्डनमा कहिलेदेखि इन्भल्भ भयो?
म सुरुदेखि नै हो सर।
सुरुदेखि नै छौ है।
हजुर।
सो तिमी लाइक झन् हिडन गार्डनमा आउँदाखेरि कुन पोजिसनबाट स्टार्ट गरेको थियौ, लाइक झन् केमा आएको थियौ र लाइक झन् अहिले तिमीले ग्रो गराएको छौ कि छैन आफूले आफूलाई के छ?
हजुर, म सुरुमा कुकमै भनेर आएको, कुकै गरिरहेको।
कुकै गरिरहेको छौ है।
हजुर।
लाइक झन् अब तिम्रो लाइक झन् तिम्रो स्पेसियालिटी चाहिँ के छ हाम्रो लाइक झन् तिमीले लाइक झन् अब सेफको पनि सुन्यौ, त्योभन्दा तिम्रो कुकको पनि सुन्यौ, तिम्रो चाहिँ के छ स्पेसियली?
मेरो नि इन्डियनै हो सर स्पेसल्ली। अब म नर्मल्ली गर्न चाहिँ चाइनिज इटालियनहरू नि गर्छु, स्पेसल्ली चाहिँ इन्डियनै हो।
इन्डियनै हो है।
हजुर।
अब इन्डियन फुडमा पनि एउटा लाइक पर्टिकुलरली म यो चाहिँ बेस्ट हान्छु भन्ने त्यस्तो के छ तिम्रो?
मेरो बेस्ट चाहिँ नान तन्दुरी हो सर।
यस, लाइक झन् मैले त्यही भन्न खोजेको थिएँ, हाम्रोमा नान तन्दुरी पनि छ होइन। नान तन्दुरी चाहिँ हाम्रो सुमन विकले जस्तो लाइक झन् सेफ सरले पनि हान्नुहुन्न जस्तो मलाई लाग्छ है हिडन गार्डनमा चाहिँ। अनि किसन सर भन्दा पनि बेस्ट नै सुमन विकले हान्छ है। सो नानको लाइक झन् त्यो क्रिस्पी त्यो जुन आउनुपर्ने टेस्ट हुन्छ नि त्यो चाहिँ एकदमै बेस्टै निकाल्छ क्या सुमनले, ए सुमनले राइट। सो अब लाइक झन् अरू के भन्न चाहन्छौ तिमीले लाइक झन् हिडन गार्डनको कस्टमरहरूलाई होइन, केही नयाँ अपडेट केही मेसेज दिन चाहन्छौ?
हजुर सर, अब आउनु होला, भिजिट गर्नु होला, अब खानाको टेस्ट गर्नु होला, राम्रो नराम्रो कमेन्ट गर्नु होला, यति नै हो सर।
यति नै हो। ल, thank you so much है। एज you can C मैले लाइक झन् तिनजनासँग इन्टरभ्यू लिइसकेँ है। हाम्रो लाइक झन् स्टाफहरू मसँग चाहिँ पर्टिकुलरली लाइक झन् ह्याप्पी नै छ जस्तो लाग्छ मलाई है। के छ, ह्याप्पी नै छ नि होइन है?
एकदम ह्याप्पी छ।
लाइक झन् मैले एज अ होल लाइक झन् एक्सपिरियन्स यो होटल लाइनमा, यो रेस्टुरेन्ट लाइनमा लाइक चलाउने एक्सपिरियन्स चाहिँ मसँग धेरै नै छ होइन। सो स्टाफहरूलाई कसरी ट्रिट गर्ने, कसरी राख्ने लाइक झन् त्यसको आइडिया चाहिँ मसँग छ जस्तो लाग्छ होइन। सो तिमीहरू लाइक झन् तिमीहरूलाई पनि त्यस्तो केही लागेको छैन नि है विरुद्ध?
आउनु होला हाम्रो हिडन गार्डन होइन, टेस्ट गर्नु होला हाम्रो हिडन गार्डनको फुडहरू।
Okay, thank you so much है। लाइक झन् म अब अरू स्टाफ बाँकी स्टाफहरूसँग पनि इन्टरभ्यू लिन्छु। टिममा हाम्रो लाइक झन् भर्खरै जोइन भएको भाइसँग पनि म एकचोटि इन्टरभ्यू लिइहालेँ है त। तिम्रो नाम?
मेरो नाम चाहिँ विशाल तामाङ।
विशाल तामाङ है।
हजुर।
तिमीले हिडन गार्डन कहिलेबाट जोइन गरेको?
मैले लगभग 1.5 महिना जति भयो।
1.5 महिना भयो है।
हजुर।
1.5 महिनामा तिमीले लाइक हिडन गार्डनमा कस्तो फिल गरिरहेछौ होइन, के फिल गरिरहेछौ?
मैले चाहिँ राम्रै फिल गरिरहेको छु भनौँ।
राम्रो फिल गरिरहेछौ।
हजुर।
तिमी लाइक झन् हिडन गार्डनमा अहिले जोइन हुँदाखेरि कुन पोजिसनमा जोइन भएको छौ र कसरी के हो?
मैले पोजिसनमा चाहिँ मैले डिसवासरमा काम गर्न थालेको थिएँ, तर त्यही पनि हामी सबैजना भन्नाले उहाँहरूले भनेको कामहरू सबै गरिराखेको हुन्छु।
डिसवासरमा छौ होइन। तिमीले आफूले आफूले अपडेट गर्ने चाहन्छौ नि होइन, लाइक झन् डिसवासरबाट वेटर के अरे हेल्पर, हेल्परबाट कुक बन्ने तिम्रो भिजन छ नि होइन।
हजुर। हजुर हजुर। हजुर। हजुर।
त्यो लाइक झन् तिमीले हिडन गार्डनबाट कम्प्लिट गरेर निस्किन्छौ भन्ने मेरो आशा छ है।
हजुर।
तिमीले लाइक झन् डिसवासिङमा आएको छौ, त्यो डिसवासिङ मात्रै गरेर बस्छु भनेर नबस्ने होइन, आफूले आफूलाई ट्रेन गराउने है, पोजिसन क्रिएट गर्दै माथि माथि जाँदै गर्नुपर्छ होइन।
हजुर। हजुर। हजुर।
So wish you all the best होइन। ऊ चाहिँ भर्खर लाइक झन् 1.5 महिना भयो है। अब नेपालमा यस्तै छ स्टाफहरू लाइक झन् कन्ट्रोल गर्न गाह्रै छ है। सो ऊ चाहिँ हामीसँग लाइक झन् 1.5 महिनादेखि हामीसँग छ। सो ठिकै छ, लाइक झन् डिसवासरमा आएको छ, ऊ हेल्परबाट कुकसम्म बनेर लाइक झन् अझ सेफ नै बनेर जान्छ भन्ने मेरो ऊ हो होइन। सो नेक्स्ट भाइ पनि यहाँ आइसकेको छ, ऊ टोइलेटबाट आएको थियो होइन। म उसँग पनि इन्टरभ्यू लिइहालेँ है त। ओके, तिम्रो नाम?
सुभाष।
सुभाष। सुभाष के?
विक।
ठिक है। सो तिमी चाहिँ लाइक झन् हिडन गार्डनमा कहिलेदेखि छौ ल भन्नु त?
म एक वर्ष हुन लाग्ला सर।
एक वर्ष हुन लाग्यो, सुरुदेखि नै छौ नि होइन?
हजुर।
एक वर्ष के भन्ने होइन, हामीले वैशाख 7 गते ओपनिङ गरेको थियौँ होइन। उसले हामीलाई जोइन गरेको वैशाख 1 गतेदेखि नै हो, अझै लाइक झन् त्योभन्दा प्रायःदेखि होइन। उसले लाइक झन् ओपनिङ गर्नुभन्दा अगाडिदेखि हेल्प गरेको छौँ। हामी सबैजनाले नै त्यही अनुसारले नै हेल्प गरेर आएको, ऊ न भाइ चाहिँ नयाँ हो होइन। सो तिमी चाहिँ लाइक झन् सुरुमा आउँदाखेरि के भनेर आएको थियौ यहाँ हिडन गार्डनमा?
म भाँडा माझ्ने भनेर सर।
भाँडा माझ्न आएको थियो होइन। अब तिमी भाँडा माझ्नेबाट अहिले कुन पोजिसनमा छौ?
हेल्पर।
हेल्परमा छौ नि। भाँडा माझ्नेबाट आएर ऊ हेल्पर बनिसकेको छ, नयाँ भाइ चाहिँ लाइक झन् अहिले डिसवासिङमा छ है। सो तिमीलाई चाहिँ लाइक झन् आफूले आफूलाई अपडेट गर्दाखेरि होइन, अहिले लाइक झन् हेल्पर बनिराख्दाखेरि लाइक झन् सेफहरूले भन्नुभएको, कुकहरूले भन्नुभएको के लाइक झन् इजिली लिइरहेको छ कि छैन त्यो लाइक झन् त्यो कामलाई हेल्पर भयो, हेल्पर भनेको चाहिँ होइन हेल्प गर्ने काम हो नि त। तिमीले कतिको हेल्प गरिरहेको छौ उहाँहरूलाई?
गरिरहेको छु सकेसम्म।
गरिरहेको छौ। अनि हेल्परले लाइक झन् खाना बनाउनेदेखि लिएर सबै गर्नु पऱ्यो नि त होइन, कटिङदेखि लिएर। अब लाइक झन् तिमीलाई हेल्परमा चाहिँ के बनाउँदाखेरि चाहिँ इजी फिल हुन्छ तिमीलाई आफूले आफूलाई?
हेल्परमा अब सर त्यही हो, के भन्ने।
के छ? छैन है। ल ठिकै छ। ऊ चाहिँ अब हेल्परमा गइसकेको छ, उसले कटिङदेखि लिएर मोमो बनाउनुदेखि लिएर लाइक झन् नर्मल्ली सिम्पल खानेकुराहरू चाहिँ मजाले हान्छ है। सो अब लाइक चाहिँ हेल्परबाट ऊ कुकमा जान्छ भन्ने मेरो ऊ छ होइन, सुभाषले लाइक हुन्छ नि यो चाहिँ हाम्रो कम्प्लिट टिम हो। अझै एकजना चाहिँ बिदामा छ क्यारे होइन, एकजना अझै हाम्रो बिदामा छ, ऊ पनि हेल्पर नै हो हाम्रो। लाइक हुन्छ नि हामी किचनमा चाहिँ 6 जनाको टिम छौँ। Okay, bye bye. किचनको इन्टरभ्यू सकिसकेपछि चाहिँ लाइक हुन्छ नि एउटा भाइले चाहिँ, किसन भाइले चाहिँ एउटा मोनोलग पनि दिन्छु भनेको थियो होइन, त्यो मोनोलग त्यही भएर मैले लाइक हुन्छ नि हाम्रो यो किचनको इन्टरभ्यू सकिसकेपछि एउटा हालिदिएको छु, त्यो पनि एकचोटि हेर्नु होला है त।
नमस्ते, मेरो नाम चाहिँ किसन कुमार श्रेष्ठ हो। मेरो घर रामेछाप हो र मेरो शैक्षिक योग्यता कुरा गर्नुपर्दाखेरि म +2 क्लियर छ मेरो। र हाल चाहिँ म स्वयम्भू स्थित हिडन गार्डन रेस्टुरेन्टमा काम गर्दैछु। यहाँ चाहिँ म काम गरेको 1 वर्ष पुरा भइसक्यो। सुरुदेखि नै मैले यहाँ काम गरेको हो र अहिले हाल भन्नुपर्दा चाहिँ म इटालियन डिसको खानाहरू मनपर्ने भएर त्यही खानाहरू बनाउँछु। यहाँ चाहिँ लगभगको एक्सपिरियन्स पनि छ मसँग। मैले चाहिँ अब इटालियन क्युजिनमा काम गर्छु। यहाँ जस्तै अब पिज्जा, पास्ता, स्प्यागेटीहरू बनाउँछु, जस्तै मेक्सिकन आइटमहरू पनि बनाउँछु। मलाई चाहिँ एकदम राम्रो लाग्ने भएर यो मेरो फेभरेट डिस भएको भएर नै मैले यो इटालियन उसमा चाहिँ काम गरेको, क्युजिनमा काम गरेको हो। र स्वयम्भूमा हुनुहुन्छ भनेदेखि हिडन गार्डनमा आउनु होला, हामीलाई सम्झिनु होला, हाम्रो खानाहरू टेस्ट गरिदिनु होला, कस्तो लाग्छ हामीलाई फिडब्याक पनि दिनु होला। सबैजना आउनु होला।
मसँग चाहिँ लाइक हुन्छ नि मैले हाम्रो यहाँ बारिस्टा बहिनीसँग पनि कुरा गरिसकेँ है, किचन टिमसँग पनि कुरा गरिसकेँ। अब लाइक हुन्छ नि मसँग एउटा एक्स्ट्रा भनेको अब लाइक जुन वेटर भाइ बाँकी छ, त्यो फ्यान बन्द गरेर आऊ त होइन। त्यो हुँदाखेरि चाहिँ म ऊ भाइसँग एकचोटि कुरा गरिहाल्छु है, उसको पनि पोइन्ट अफ भ्यू एकचोटि सुनौँ न होइन, के छ कस्तो छ होइन। So I want talk with him है, लाइक ओके। सो विवेक, तिम्रो नाम भन्नु त?
मेरो नाम चाहिँ विवेक गुरुङ हो।
तिमीले हिडन गार्डन कहिलेबाट जोइन गरेको?
हजुर, मैले अलमोस्ट 1 इयर हुन लाग्यो।
1 इयर। सुरुदेखि नै तिमी हामीसँग जोइन छौ है। तिमीलाई लाइक झन् हिडन गार्डनमा काम गर्दाखेरि कस्तो फिल भइरहेको छ?
हजुर सर। एकदम रमाइलो, स्टाफ पनि राम्रो, मिलनसार हुनुहुन्छ, वातावरण राम्रै छ।
होइन,
You can see peaceful everywhere. सरहरू पनि राम्रै हुनुहुन्छ।
ठिक छ, राम्रो हुनुहुन्छ नि है।
हजुर।
सो अब लाइक झन् वेटरमा तिमीलाई त्यस्तो गाह्रो हुने, लाइक झन् हामीले गाली गर्ने त्यस्तो के छ त?
त्यस्तो त छैन, सरहरू सब मिलनसार हुनुहुन्छ।
अनि तिमीले स्पेसली लाइक झन् अहिले वेटर प्लस के काम गरिरहेको छौ भन त वेटरमा चाहिँ?
वेटर प्लस बारिस्ताहरू हेर्ने, हजुर, ग्रिटिङहरू।
ग्रिटिङहरू लाइक झन् कस्टमरलाई ग्रिटिङ गर्ने सबै मजाले गरेर हुन्छ नि होइन।
हजुर हजुर, राम्रो सर्भिस दिने।
त्यो हुँदाखेरि लाइक झन् हाम्रो राम्रो छ है। तिमीले लाइक झन् अब हिडन गार्डन आउने कस्टमरलाई चाहिँ के भन्न चाहन्छौ?
हजुर, एकचोटि भिजिट गर्नु होला हिडन गार्डन। हजुरले सोचे जस्तो रेस्टुरेन्ट छ।
ओके, नर्भस हुनु पर्दैन विवेक होइन। यो लाइक झन् एउटा क्याजुअल इन्टरभ्यू हो होइन, त्यस्तो केही भयो कि होइन। सो भनौँ न।
एकचोटि भिजिट गर्नु होला, हामी हजुरलाई राम्रो सर्भिस दिन राम्रो सर्भिस गर्न खोजिरहन्छु हजुरहरूलाई।
सो ल ठिक छ। ऊ पनि लाइक झन् हामीसँग इङ्गेज भएको सुरुदेखि नै हो होइन, उसको पनि डे बाई डे ग्रो नै भइरहेको छ है। तिम्रो लाइक झन् उसको लाइक झन् काम गर्ने स्टाइलदेखि लिएर तपाईँको कस्टमरसँग बोल्ने सबै ग्रो नै भइरहेको छ है। वेटरबाट आएको थियो ऊ लाइक झन् क्याप्टेन बनेर हिडन गार्डनबाट निस्कियोस् भन्ने मेरो चाहना हो होइन। अब उसले चाहिँ कतिको लाइक झन् आफूले आफूलाई बिल्डअप गराउँछ, अब क्याप्टेन बन्ने सक्ने उसको लाइक झन् बिल्डअप चाहिँ गराउँदैछ होइन, त्यतिसम्म अहिलेसम्म उसको क्षमता चाहिँ पुगिसकेको छैन। So all the best Vivek है तिम्रो लागि होइन। सो या that's all है। हाम्रो स्टाफमा लाइक झन् अहिले दुईजना वेटरले चाहिँ भर्खरै छोडेको भन्दाखेरि चाहिँ हामीसँग फ्लोरमा दुईजना प्लस नयाँ भाइ दुईजना फ्लोरमा छ। नयाँ भाइसँग चाहिँ म अहिले भर्खरै हिजोबाट र आजबाट जोइन भएको छ क्या। सो एक दुई दिनपछि म फेरि लाइक झन् इन्टरभ्यू लिन्छु होइन उसँग चाहिँ। अहिले एज अ होल अहिलेको लागि चाहिँ हामी यतिमै क्लोजिङ गरिदिउँ यो इन्टरभ्यू सेक्सन र लाइक झन् हाम्रो हिडन गार्डनको इन्ट्रोडक्सन है। मैले अब तपाईँलाई यसपछि चाहिँ हाम्रो हिडन गार्डनको पुरै लाइक झन् भ्यूहरू फोर्थ फ्लोर, फिफ्थ फ्लोर र टप फ्लोरको भ्यू म देखाउन जाँदैछु है, त्यसमा एकचोटि हेरिदिनु होला होइन। लाइक झन् एज अ होल हाम्रो यो फ्यामिली बिजनेस हो यो चाहिँ, हामी 5जना पार्टनर भनिरहेको थिएँ मैले होइन। त्यसमा चाहिँ हामी सबैजना फ्यामिली फ्यामिली नै छौँ है। त्यो हुँदाखेरि चाहिँ फ्यामिली बिजनेस हो, राम्रोसित गर्ने हाम्रो चाहना छ है, तपाईँहरूलाई राम्रो सर्भिस दिने, राम्रो फुड दिने, त्यो सबै टार्गेटमा छ हाम्रो होइन। सो त्यो हुँदाखेरि चाहिँ हामीले बेस्ट सर्भिस दिन सक्छौँ, हाम्रो बेस्ट फुड दिन सक्छौँ भन्ने I'm totally confident है। So once visit Hidden Garden Lounge and Bar, so you will not regret it है त। यो चाहिँ हाम्रो लाइक जुन हिडन गार्डन लाउन्ज एन्ड बारको reception and that's my logo. See you all, bye bye.